हेलो मेरा प्यारा विद्यार्थीहरू, आज मैले फेरि नयाँ टपिकको न्युमेरिकल लिएर आइसकेको छु। त्यो टपिक चाहिँ छ वर्क इनर्जी र पावर। धेरै सजिलो टपिक छ, तर यसमा चाहिँ इन्ट्रेस्टिङ पनि छ, केही फर्मुलाहरू चाहिँ जान्नुपर्छ है। सो मैले यहाँ केही हिन्टहरू र फर्मुला लेखेको छु। यो फर्मुला जाने पार वर्क इनर्जी पावरमा आउने जस्तो क्वेसन पनि गर्न सकिन्छ। जतिसुकै गाह्रो आए पनि क्लास 7 र 8मा जस्तोसुकै क्वेसन मिलाउन सक्नुहुन्छ यदि यो फर्मुला जानियो भने है त। सो के के छ त फर्मुला म सर रिभाइज गरिदिन्छु। यो लेसनमा भएको सबै कुराहरू म समराइज गरिदिन्छु। ल, न्युमेरिकलमा चाहिने हाम्रो टपिक तिनवटा छ यहाँ, वर्क इनर्जी पावर। प्रत्येकको मैले सर डिफाइन गरिदिन्छु। सुरुमा म गएँ वर्कमा। सो वर्कमा जाँदाखेरि वर्क भनेको क्वान्टिटी हो, यसको युनिट चाहिँ जुलमा हुन्छ। सो वर्कको युनिट जुल सँगसँगै वर्कको फर्मुला के हुन्छ त? Force into distance. हेर्नुहोस् है, तपाईँले कपमा लेख्नु होला, मैले यहाँ फुलमा लेखेको छैन, सिम्बलमा लेखिदिएको छु। Force into distance. So distance, force into distance भनिसक्दाखेरि डिस्टेन्सलाई तिन तरिकाले लेख्न मिल्छ। एउटा डिस्टेन्सलाई डी नै भन्न मिल्छ, एउटा डिस्टेन्सलाई यस भन्न मिल्छ, एउटा डिस्टेन्सलाई यस भन्न मिल्छ। मैले यहाँ यस युज गरेको छु है। सो डिस्टेन्सलाई य, डी अनि यस, अनि यसमा तिनवटा मध्ये जुनमा रिप्रेजेन्ट गरे नि हुन्छ। तपाईँले यहाँ यस हटाएर यस राख्दा पनि फरक परेन, यस हटाएर डी राख्दा पनि फरक परेन। ल, सो फोर्स इन्टु डिस्टेन्स छ। अनि यसको कहिलेकाहीँ कस्तो हुन्छ, फोर्स इन्टु डिस्टेन्स युज नभएर अर्को यसलाई हल्का मोडिफाई गरेर नि युज गर्नुपर्ने हुन्छ। त्यही भएर मैले के गरेँ, फोर्स इन्टु डिस्टेन्सवाला फर्मुलालाई डिस्टेन्सलाई सेम राखेँ। नयाँ फर्मुला बनाउँदाखेरि फोर्सको ठाउँमा मैले के गरेँ, यम इन्टु जी गरेँ। फोर्सको ठाउँमा के गरेँ, यम इन्टु जी गरेँ। ल, अब म गएँ पोटेन्सियल इनर्जीमा। सो पोटेन्सियल इनर्जीको फर्मुला के हुन्छ त? M into G into S, about same. हेर्नुहोस् त, मास मास सेम छ, ग्राभिटी ग्राभिटी सेम छ, डिस्टेन्स डिस्टेन्स सेम छ। पोटेन्सियल इनर्जी र वर्कको फर्मुला अबाउट सेम हुँदो रहेछ र युनिट पनि सेम हुन्छ। वर्कको र इनर्जीको युनिट पनि सेम हुन्छ, वर्कको र पोटेन्सियल इनर्जीको लगभग फर्मुला पनि सेम हुन्छ। सो पोटेन्सियल इनर्जीमा रहेर काम गर्दाखेरि हामी इनर्जीमा छौँ अहिले। पोटेन्सियल इनर्जीमा रहेर काम गर्दाखेरि युनिट के हुँदो रहेछ? जुल, र फर्मुला के हुँदो रहेछ? M into G into S. अब म गएँ काइनेटिक इनर्जीमा। सो काइनेटिक इनर्जी कुरा गर्दाखेरि यो इनर्जी हो, पक्का यसको युनिट के हुन्छ त? जुल जो हुन्छ, त्यही भएर यसको कुरा गर्नु परेन। अब म गएँ यता फर्मुलामा। काइनेटिक इनर्जीको फर्मुला हुन्छ 1/2 mass into velocity square, mass into velocity square है। के हुँदो रहेछ फर्मुला? 1/2 इन्टु मास इन्टु भेलोसिटीको स्क्वायर। ल, अब म तल गएँ पावरमा। पावरको कुरा गरिराख्दाखेरि अब हामी पावरमा छौँ। पावरको फर्मुला हुन्छ work done upon time taken, work done upon time taken. So work done upon time टेकनलाई मैले अर्को फर्मुला युज गर्नु पर्यो, हल्का हल्का चेन्जेबल फर्मुला युज गर्नु पर्यो। जुन जस्तै सबै क्वेसनमा एउटै फर्मेट त सोध्दैन, कुनै क्वेसनमा अलिक घुमाएर पनि सोध्न सक्छ। सो त्यस्तो खाले क्वेसनको लागि हामीले work done upon time taken formula use नगरेर हामीले एमजिएस अपन टी युज गर्न सकिन्छ। कसरी आयो भन्दाखेरि वर्क डन भनेको हेर्नुहोस् त, वर्क डन भनेको के हुन्छ त? एमजिएस। यो वर्क डनको ठाउँमा वर्क डनको जुन फर्मुला थियो एमजिएस, त्यो मैले के गरेँ, यहाँलाई राखिदिएँ। वर्क डन भनेको एमजिएस अपन टाइम टेकनको टी। सो पावरको फर्मुला के हुँदो रहेछ? चाहे work done upon time taken लेख्नुहोस्, चाहे mass into gravity into distance upon time लेख्नुहोस्। ल, यति कुरा भनिसकेपछि अब हामीले क्वेसनहरू सल्भ गर्छौँ। सो क्वेसनहरू मैले यहाँ स्क्रिनमा देखाएको छु। स्क्रिनमा हेर्नुहोस् त, यो क्वेसनहरू छ। यो क्वेसन चाहिँ तपाईँले स्क्रिनसट लिनुहोस् र स्क्रिनसट लिइसकेपछि यसको प्रत्येक क्वेसन आज हामीले सल्भ गर्छौँ। एकदम ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सो हेर्नुहोस् त, अब हामी यहाँ जुन एमजिएस भनिरहेको छौँ, एमजिएच भनिरहेको छौँ, यहाँ जी भनेको के हुन्छ त? ग्राभिटी। जुन ग्राभिटीको भ्यालु पृथ्वीमा जहिले पनि सेम हुन्छ, जसको भ्यालु हुन्छ 10 मिटर पर सेकेन्ड स्क्वायर। कुनै कुनै बुकमा 9.8 लेख्छ, तर हामीले क्लास 7 र 8मा रहँदाखेरि हामीले ग्राभिटीको ठाउँमा 10 राखेर गर्दा सजिलो पनि हुन्छ र राख्न पनि पाइन्छ है। सो ग्राभिटीको भ्यालु ठाउँमा हामीले के राखौँ, जहिले पनि ग्राभिटी देख्ने बित्तिकै 10 राखिदिउँ, चाहे क्वेसनले दियोस् चाहे नदियोस् है। सो ग्राभिटी ठाउँमा के राख्ने? 10 metre per second square. So यिनीहरू चारवटा पाँचवटा फर्मुलाहरूले जान्नुभयो भने मजाले यो वर्क इनर्जी र पावर क्वेसन जुनसुकै सल्भ गर्न सक्नुहुन्छ। अब म यहाँ क्वेसनमा देखाए अनुसारै मैले 1 2 3 4 नम्बर सल्भ गर्दै जान्छु। सो हाम्रो 1 नम्बर यस प्रकार रहेको छ। अब ढिला नगरी सुरु गरिहालौँ। 1 नम्बरमा के दिएको छ हेर्नुहोस् त। अब पहिला त्यसको गिभन लेखिहालौँ। 1 नम्बरमा भनेको छ, in 1 number a person of mass 50 kg, mass दिएको रहेछ 50 केजी है। सो 1 नम्बरमा मास दिएको छ, मास दिएको छ कति? 50 केजी हैन। गिभनमा मास दिएको छ 50 केजी। अर्को के दिएको छ? हाइट दिएको छ। हाइट is कति? 50 मिटर हाइट। मैले भनिसकेको छु, चाहे यस लेख्नुहोस्, चाहे डी लेख्नुहोस्, चाहे यस लेख्नुहोस्, कुरा एउटै हो। डिस्टेन्सलाई यस डी र यस जे लेखे नि फरक पर्दैन, एउटै कुरा हो। सो मैले यसको ठाउँमा कति दिएको छ क्वेसनले? 50 मिटर। ल, मास पनि दिएको छ, डिस्टेन्स पनि दिएको छ। क्वेसनले के सोधेको छ त? वर्क डन सोधेको छ। वर्क डन डब्लु सोधेको छ। फर्मुला के वर्क डनको?
फोर्स दिएको छ भने यो फर्मुला युज गर्ने, दिएको छैन भने एमजिएच युज गर्ने, किनकि मास दिएको छ, ग्राभिटी हामीलाई थाहा छ जहिले पनि 10 हुन्छ भनेर, र डिस्टेन्स कति दिएको छ 50। सो मैले के गरेँ, एमजी यहाँ यस लेखे तापनि मैले यहाँ यस लेखेको कारणले गर्दा म यसै लेख्छु, एउटै कुरा हो, एमजिएस लेख्ने या एमजिएस लेख्ने। ल वर्क डन फर्मुला के हुन्छ, mass into gravity into distance है। सो अब मैले के गर्छु, यहाँ भ्यालु राख्छु। मास कति छ हामीसँग 50, ग्राभिटी यहाँ लेखिदिनुहोस्, माथि लेखिसके पनि मैले यहाँ लेखिदिन्छु meter per second square, 10 meter per second square. So 50 into 10 into h कति छ 50, गर्दा कति भयो त 5 5 जा 25, 000। यो त वर्क हो, सो के लेख्नुहोस्, वर्कमा जुल हुन्छ नि त युनिट। सो यति मात्र थियो, 3 मार्क्स क्वेसनमा सोध्छ, यति मात्र गर्ने हो, धेरै सजिलो छ मार्क्स ल्याउनको लागि साइन्सको न्युमेरिकलमा। म 2मा गइहालेँ है, म 2 नम्बरमा गइहाल्छु। अब 2 नम्बरमा क्वेसनले सोधेको छ a force of 20 newton, force दिएको छ 20 न्युटन, डिस्टेन्स दिएको छ 2 मिटर। हेर्नुहोस् त, फोर्स दिएको छ न्युटन, त्यहाँ देखिहालेँ मैले, त्यो म के लेखिदिन्छु, फोर्स लेखिदिइहाल्छु, र डिस्टेन्स दिएको छ 2 मिटर। गिभनमा दिएको छ फोर्स, हामीलाई दिएको छ फोर्स दिएको छ कति 20 न्युटन, 20 न्युटन। त्यसै तरिकाले म सर्ट फर्ममा लेखिदिइहाल्छु। डिस्टेन्स दिएको छ हैन, डिस्टेन्स दिएको छ कति 2 मिटर, डिस्टेन्सलाई डी भनिदिएँ मैले, 2 मिटर। सो क्वेसनले के सोधेको छ, question is asking find the work done. Work done कसरी निकालिन्छ, फर्मुला के, वर्क डनको फोर्स दियो भने वर्क डनको फर्मुला हुन्छ F into S. So force into distance, force into distance. So work डनको फर्मुला हो फोर्स इन्टु डिस्टेन्स है। फोर्स कति छ 20, डिस्टेन्स कति छ 2, कति भयो त 40, 22 छ 40, वर्क हो भनेपछि कति हुन्छ जुल है। यसरी हामीले गर्न सकिन्छ। सो हामीले गर्ने यसरी हो। अब हामी जाउँ क्वेसन नम्बर 3मा, फाइन्ड the kinetic energy भनेको छ। क्वेसन पढ्नुहोस् त, calculate the kinetic energy of a body if its velocity is 20 meter per second and mass is 50 kg। Velocity दिएको छ 20 meter per second, mass दिएको छ 50 kg। Velocity र मास दियो भने कसरी गर्ने ल हेर्नुहोस् है त, यसलाई कसरी सल्भ गर्ने भन्ने कुरामा म यो मेटिदिन्छु अब। सो यो मेटिदिएँ मैले, मेटिसकेपछि अब हामी जाउँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा सो 3 नम्बरमा calculate the kinetic energy of a body if its velocity। ल काइनेटिक एनर्जी सोधेको छ, भ्यालोसिटी दिएको छ, अनि अर्को कुरा मास दिएको छ। हेर्नुहोस् है त 3 नम्बरमा, 3 नम्बरमा काइनेटिक एनर्जी सोधेको छ, भ्यालोसिटी दिएको रहेछ। भ्यालोसिटी दिएको छ हामीलाई कति 20 meter per second, 20 meter per second, अनि मास दिएको छ 50 केजी, मास दिएको छ 50 केजी। क्वेसन सोधेको छ काइनेटिक एनर्जी। सो काइनेटिक एनर्जीको फर्मुला के अरे 1/2 mv square। हामीले लेखेको छौँ काइनेटिक एनर्जीको 1/2 mv square. So kinetic energy सोधेको छ, फर्मुला हो 1/2 mv square है। सो 1/2 मास कति छ हामीसँग 50 इन्टु भ्यालोसिटी कति छ 20 स्क्वायर। ल सो कति हुन्छ त अब 2ले 50लाई काट्यो 25, सो 25 इन्टु 20 स्क्वायर 400। सो कति भयो 25 4 जा 100 00। सो हामीले क्वेसन के निकाल्दैछौँ, इनर्जी, that is joule. ल यति मात्र गर्ने हो। हाम्रो एन्सर आयो कति 10,000 जुल। हाम्रो एन्सर आएको छ 10,000 जुल। यसरी गर्ने हो, एकदमै सजिलो क्वेसन, एकदमै सजिलो question. So like such we can do question number 3। Now let's go to question number 4, calculate the potential energy सोधेको छ। ल अब के सोधेको छ क्वेसनले, क्वेसन नम्बर 4मा, क्वेसन नम्बर 4मा सोधेको छ पोटेन्सियल इनर्जी। गिभन के के दिएको छ हेरौँ त। 4 नम्बरमा गिभन दिएको छ पोटेन्सियल इनर्जी सोधेको छ, गिभन दिएको छ मास 5 kg, height 3 meter, मास दिएको छ 5 kg, मास दिएको छ 5 kg हैन। त्यसपछि अर्को के दिएछ, मास दिइसकेपछि हाइट दिएको छ, हाइट दिएको छ, the height is, क्वेसनले दिएको छ हाइट 3 मिटर, 3 मिटर। त्यसपछि ग्राभिटी दिएको छ, ग्राभिटी दिएको छ 10 meter per second square. Question सोधेको छ पोटेन्सियल इनर्जी, फर्मुला हेर्नुहोस् त माथि, पोटेन्सियल इनर्जीको फर्मुला हुन्छ एमजिएच। सो एमजिएच, अब सरासर भ्यालु राख्ने मात्र काम छ। मास 5, ग्राभिटी 10, हाइट दिएछ 3, कति भयो त 5 10 50, 53 छ 150, इनर्जी हो जुल। यस्तो सजिलो तरिकाले निक्ल्यो, यति मात्र थियो, खासै केही पनि छैन। नर्मल्ली यति सिम्पल तरिकाले हामीले पोटेन्सियल इनर्जी निकाल्न सकिँदो रहेछ, just by using the formula and by writing the given value.
अब म जान्छु क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले पावर सोधेको छ। हेर्नुहोस् अब पावर कसरी निकाल्ने होला। 5 नम्बर क्वेसन पढ्नुहोस् त। 5 नम्बर क्वेसनमा के लेखेको छ सर पढ्नुहोस् त। त्यति बेलासम्म मैले मेटाएर गिभन लेख्दै गर्छु। So now we are in toward question number 5। Question number 5, 5 नम्बरमा जाँदाखेरि क्वेसनमा भनेको छ पावर निकाल्नुहोस् भनेर। पावरको फर्मुला जान्नुपर्ने हुन्छ। पावरको formula work done upon time taken. Work done upon time taken सँगसँगै हामीले पावरको अर्को पनि फर्मुला लेख्न सकिन्छ। वर्क डन भनेको एमजिएस हो, भनेपछि एमजिएस अपन टाइम भनेर लेख्न सकिन्छ है त। सो पावर फर्मुला के छ? एमजिएस अपन टी भनेर लेख्न सकिन्छ। So that is the formula power. अब पावर सँगसँगै रहेर हामीले पावर निकाल्नु छ। हेरौँ त कसरी निकाल्ने पावर। के के दिएको छ गिभनमा? पावर सोधेको छ। गिभनमा दिएको छ 100 केजी मास अनि 19 मिटर हाइट अनि 25 सेकेन्ड टाइम। ल यो सबै गिभन लेखौँ। गिभनमा दिएको छ मास दिएको छ 100 केजी। त्यसै तरिकाले हाइट दिएको छ। सो हाइट दिएको छ 19 मिटर र टाइम दिएको छ 25 सेकेन्ड। ल मास, हाइट र टाइम तिनटै कुरा हामीलाई थाहा छ। क्वेसनले सोधेको छ पावर। क्वेसनले सोधेको छ पावर। पावरलाई पीले जनाइन्छ। फर्मुला के हो त? मास, हाइट र टाइम दिएको बेलामा मास, हाइट र टाइम हेर्नुहोस् त। मास यो यस भनेको डिस्टेन्स, मतलब हाइटको एउटै कुरा हो। हाइट भन्नु, डिस्टेन्स भन्नु, यस भन्नु सब एउटै हो। सो हामीलाई के के दिएको छ? हामीले यस नलेखेर हामीले यसलाई यस लेख्न सकिन्छ सजिलोको लागि। ल सो यम पनि थाहा छ हामीलाई, अनि टाइम पनि थाहा छ, अनि यस पनि थाहा छ। ग्राभिटी जहिले पनि 10 हुन्छ। सो ग्राभिटी यहाँ लेखिदिउँ, ग्राभिटी जहिले पनि 10 हुन्छ, 10 मिटर पर सेकेन्ड स्क्वायर। अब आएन त यो फर्मुलाबाट MGS upon T. So MGS upon T. ल भ्यालु राख्ने मात्र काम हो, यति मात्र छ। अब ल भ्यालु राखिदिउँ त कति आउँछ? सो भ्यालु राख्दाखेरि कति आयो? एम छ 100 इन्टु जी छ कति? ग्राभिटी छ 10, अनि डिस्टेन्स कति छ 19 अपन टाइम कति छ 25। सो हेर्नुहोस् त अब यसलाई इभालुएट गर्दा त कति आउँछ? यसलाई इभालुएसन गर्दाखेरि सो 19 1 जा 19 1 जा 19 1 9 19 1 2 3 0 upon 25। So let's dial this thing in calculator. 1 9 000 upon 25 and the answer is 760. The answer is 760. We are evaluating power. Power answer के हुन्छ? वाट है। हेर्नुहोस् कति मजाले हाम्रो एन्सर आयो 760 वाट। यसरी गर्ने हो। सो गाह्रो छैन। अब म गएँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा के सोधेको छ? पावर सोधेको छ। के के दिएको छ त? जुल दिएको छ र टाइम दिएको छ। यो त बहुत सजिलो क्वेसन छ, यो मैले गर्नेवाला छैन, यो हजुरले आफैले गर्नुहोस्। क्वेसन सोधेको छ पावर, दिएको छ वर्क जुल। हेर्नुहोस् त 20 जुल वर्क र 5 सेकेन्ड टाइम। वर्क के सोधेको छ क्वेसनले? पावर। फर्मुला के हो? Work done upon time taken. Work done upon time taken. Work done दिएको छ कति? 20। वर्क डनको भ्यालु दिएको छ 20, टाइमको भ्यालु दिएको छ कति? 20 कति सेकेन्ड दिएको छ? 5 सेकेन्ड। टाइम पनि दिएको छ, वर्क डन पनि दिएको छ। ल हाल्ने मात्र हो, केही कन्भर्ट गर्न पर्दैन। लैजानुस्, हाल्नु सिधै भइयो, यति मात्र हो। सो म डाइरेक्ट गरिदिन्छु। अब क्वेसन नम्बर 7 मा गएँ म। क्वेसन नम्बर 7 मा गएँ। क्वेसन नम्बर 7, 7 नम्बरमा के भनेको छ भन्दाखेरि how much time, time सोधेको छ, के दिएको छ? 550 जुल। जुल भने चाहिँ पक्कै हो के हो त? वर्क डन हो। र 11 वाट पावर दिएको छ। पहिला गिभन लेखौँ। 7 नम्बरमा सोधेको छ, पहिला वर्क डन दिएको रहेछ। वर्क डन कति दिएछ भन्दाखेरि 550 दिएको छ है, 550 दिएको छ वर्क डन। अनि त्यस्तै तरिकाले पावर दिएको छ। पावर दिएको छ कति हामीलाई? 11 वाट हैन। अब क्वेसनले के सोधेको छ? टाइम सोधेको छ हामीलाई। वर्क, पावर र टाइम तिनटै सँगै हुने फर्मुला के हो? हेर्नुहोस् त है, पावरको फर्मुला वर्क र टाइम सँगै हुने फर्मुला के छ? P equals to W upon T. We know, हामीलाई थाहा छ, we know power भनेको के हो? Work done upon time taken. अब हाम्रो काम के रह्यो त? जस्ट भ्यालु हाल्ने मात्र। भ्यालु हालौँ त। पावर कति छ? 11। अनि वर्क डन कति दिएको छ? वर्क डन दिएको छ 550। टाइम हामीलाई थाहा छैन हैन। सो क्रस मल्टिप्लाई गर्नुहोस्। Or 11 into T, 11 into T equals to 550 or T equals to 550 upon 11, 11 5 छ 55। कति बच्यो त?
That is 50 बच्यो, टाइम हो सेकेन्ड। सो यति मात्र एन्सर, हाम्रो एन्सर आइछ 50 सेकेन्ड। हाम्रो एन्सर कति आयो त? That is 50 second. यति सजिलै गर्ने हो। म गएँ अब 8 नम्बरमा डाइरेक्ट। 8 नम्बरमा के के दिएको छ हेर्नुहोस् त। पहिला 8 नम्बर सर क्वेसन पढ्नुहोस्। If an electric bulb of 100 watt, if an electric bulb of 100 watt is lighten for 2 hour. Watt भनेपछि पावर दिएको छ अनि आवर भनेपछि टाइम दिएको छ। ल हामीलाई के के दिएको छ? What, power र टाइम दिएको छ। सो म गर्दैछु 8 नम्बरको सोल्युसन। 8 नम्बर सोल्युसन हामीलाई के के दिएको छ अरे? वाट भनेपछि पक्कै त्यो पावर हो, पावर दिएको छ कति? 100 वाट। अनि टाइम दिएको छ, टाइम कति छ? Time is 2 hour. 2 hour means 2 into 60 into 60 second. So कति आयो त एन्सर हाम्रो? 2 6 12, 36 2 72, 7 2 1 2 00 second. ल टाइम पनि हामीलाई थाहा भयो। अब टाइम पनि थाहा भइसकेपछि पावर पनि थाहा छ, टाइम पनि थाहा छ। क्वेसनले के सोधेको छ हामीलाई? How much electric energy consume. So energy सोधेको छ, मतलब कि जुलमा सोधेको छ, मतलब कि पावर निकालेर इनर्जी निकाल्ने फर्मुला सेम सेम हुन्छ। We know power equals to energy upon time, हैन? डब्लु अपन टी फर्मुला त्यही नै हो है, किनकि इनर्जीको युनिट पनि जुल अनि पावरकै वर्कको युनिट पनि joule. So energy upon time. So power दिएको छ 100, यता गरौँ, 100 इक्वल्स टु इनर्जी सोधेको छ, टाइम कति छ हामीसँग? 7200। क्रस मल्टिप्लाई गर्नुहोस् त, 100 इन्टु यो, देयरफर इनर्जी कति आयो? Energy equals to 100 into 72, 7200 into 100 कति हुन्छ answer? Equals to 72 1 72 double double zero double zero. So this much energy हो, that is joule. So यति मात्र हाम्रो एन्सर थियो। हेर्नुहोस् त, यति सजिलो तरिकाले हामीले वर्कको, आज वर्कको, इनर्जीको, पावरको तिनटै टपिकमा रहेर बनेको लेसनको न्युमेरिकल आज हामीले कम्प्लिट गऱ्यौँ। धेरै सजिलो छ। तपाईँले पनि आफ्नो बुकमा दिएको केही फरकहरू क्वेसन होला, किनकि मैले पार्टिकुलर बुकबाट गरेको छु, तपाईँको बुकमा पनि फरक फरक क्वेसन हुनसक्छ। कन्सेप्ट चाहिँ यही हो, यही फर्मुला रहेर हामीले काम गर्नुपर्नेछ। सो त्यसमध्ये पनि कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर तपाईँले क्वेसन छोड्नु होला। र मेरो फेसबुक पेज पनि छ स्टडी नेपाल, त्यहाँ गएर पनि तपाईँले फेसबुक पेज मार्फत मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले त्यो क्वेसनको सोल्युसनहरू तपाईँलाई मैले गरेर पठाउने छु जति सक्दो छिटो। सो आजको लागि यति मात्र गरौँ। फेरि अर्को भिडियोमा मैले यस्तै एउटा लेसन रहेर म त्यसको न्युमेरिकल सल्भ गरेर पठाउनेछु। तपाईँलाई पनि कुनै लेसन गाह्रो लागेको छ भने कमेन्ट बक्समा गएर त्यो लेसनको नाम अथवा त्यो लेसनको नम्बर टाइप गरेर पठाउनु होला। मैले त्यो लेसनमा रहेर त्यो क्वेसनलाई सल्भ गरेर नेक्स्ट भिडियोमा अपलोड गर्नेछु। त्यति बेलासम्मको लागि हस्त धन्यवाद, नमस्कार।